जब ऊपर वाला देता है ना तो छप्पर फाड़ के देता है भन्ने कुरा यति बेला प्रमाणित भएको छ। यस आज शनिबारको दिन चलचित्र जेरी अन टपले आज दोस्रो दिनमा पाइला टेकेको छ। पहिलो दिन रिलिजको पहिलो दिनमा कति कमायो हिजोको दिनमा र आज शनिबार कति गर्दैछ, कस्तो गर्दैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यस्तो धमाका छ कि यस्तो धमाका छ कि सातो पुत्लो जान सक्ने अवस्था छ। धेरैले भनेका थिए, बिल्ला गरेका थिए, यो अनमोल केसीको करियर सकियो, अनमोल केसीको करियर आफैले डाउन गरे। अनमोल केसीले भिडियो पनि बनाएका थिए, तर विरोधीहरूको, अनमोल केसीको विरोध गर्ने विरोधीहरूको अहिले मुखमा बुझो लागेको छ, बुझो। किनभने जेरी अन टपको धमाका जारी भएको छ। यो वर्षको एकदमै हाइप भएको फिल्म जेरी अन टप हिजो रिलिजको पहिलो दिनमा यति राम्रो व्यापार गरेको छ, यति हर्षोल्लासका साथ यो फिल्मलाई दर्शकहरूले साथ दिए कि यसको कलेक्सन सुन्नुभयो भने सायद तपाईँको पनि सातो पुत्लो जान सक्छ। र आज शनिबार अझै बवाल गर्दैछ, कस्तो गर्दैछ त, कति हुँदैछ आजको दिनमा कलेक्सन, कस्तो छ फिल्म, यस विषयमा हामी आज चर्चा गर्न गइरहेका छौँ। नमस्कार, लक्ष्मी अमन, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्ट म चर्चा गरौँ चलचित्र जेरी अन टप छोटो शब्दमा कस्तो फिल्म हो। चलचित्र जेरी अन टप अहिलेसम्म नेपाली चलचित्र क्षेत्रको इतिहासमा नबनेको फरक कथावस्तु भएको एकदमै हाई बजेट, हाई क्वालिटी, बबाल इन्टरटेनिङ मुभी हो भनेर भन्न सकिन्छ। लभ स्टोरी, त्यसपछि यता comedy, action, adventure, beauty, natural beauty, होइन, एम्बिसियस ड्रिम लगायतको विभिन्न विषयवस्तुहरूलाई समेटिएको युवा पुस्ताको मर्मलाई बुझ्ने खालको, युवा पुस्ताको कथालाई बोल्ने खालको कथा हो भनेर भन्न सकिन्छ चलचित्र जेरी अन टप। यो चलचित्रले हिमाली क्षेत्रमा बस्ने शेर्पाहरूको पनि इज्जत बढाएको छ, शान बढाएको छ। नेपालको माउन्ट एभरेस्ट सगरमाथाको शान अझै बढाएको छ। के हो माउन्ट एभरेस्ट चढ्नु भनेको? के बच्चाको खेल हो अथवा होइन? कति चुनौती जोखिमहरू हुन्छ, त्यो एडभेन्चर कस्तो हुन्छ, जीवनलाई नै जोखिममा राखेर गरिने त्यो यात्रा कस्तो हुन्छ, यावत कुराहरूलाई देखाउने यो चलचित्र साँच्चै नै यस्तो खालको कन्टेन्ट, युनिक कन्टेन्ट भनेर भन्न सकिन्छ। जहिले पनि सुयोग गुरुङले जहिले पनि फिल्म जब बनाउँछन् युनिक फिल्म बनाउँछन्। योभन्दा अगाडि फर्की फर्की पनि टाइम लुपसँग सम्बन्धित फिल्म थियो होइन, त्यस्तो खालको फिल्म न कसैले सोचेको थियो नेपाली चलचित्र क्षेत्रमा, फरक खालको फिल्म ल्याएका थिए भने यति बेला अझै त्यो फर्की फर्की मुभीभन्दा पनि धेरै गुणा बबाल, नेक्स्ट लेभलको हलिउड बलिउडसँग टक्कर दिने खालको, कोरियन फिल्मसँग टक्कर दिने खालको फिल्म ल्याएका छन् सुयोग गुरुङले। बबाल छ कलाकारको एक्टिङ बबाल, प्रेजेन्टेसन बबाल, स्टोरीको फ्लो बबाल। 3 घन्टा लामो फिल्मले पनि तपाईँलाई एक सेकेन्ड पनि बोरिङ गर्दैन, एकदमै क्याप्टिभेटिङ, क्याचिङ र पैसा वसुल मात्र होइन, पैसा तिरेको भन्दा पनि बढी मूल्य पाउने खालको फिल्म छ भनेर भन्न सकिन्छ। अब हिजो रिलिजको पहिलो दिनमा कति भयो त्यसको कलेक्सन? बिहान मैले तपाईँलाई एडभान्स बुकिङको भिडियो पनि देखाएको थिएँ। बेलुकाको समयमा पनि निकै राम्रो भयो, अझै बेलुकाको सोहरू त पुरै हाउसफुल गएको देखिएको थियो। यसरी हिजो एडभान्स बुकिङमा नै लगभग लगभग 1 करोडको कलेक्सन हुने आँकडा गरिएको थियो भनेपछि पछि on the spot ticket selling त्यति नै जबरजस्त भएको छ। यसरी हेर्दाखेरि हिजो रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब 1.5 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाउन सकिन्छ। करिब 1.5 करोड, कता कता त 2 करोडसम्म पनि भन्ने कुरा आएको छ। जस 1.5 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ हिजो रिलिजको पहिलो दिनमा चलचित्र जेरी अन टपले। अब आज हिजोको भन्दा बबाल छ कि छैन? कतिपयले त भन्छन् 1-2 दिनको चुरीफुरी हो सर, ए आइतबारदेखि सोत्तर हुन्छ। No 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 no, त्यस्तो नसोच्नु होला, किनभने हुने बिरुवाको चिल्लो पातो। यदि रिलिजको पहिलो दिनबाट दोस्रो दिनमा जम्प भएन भने बुझिन्छ कि चलचित्रले बबाल गर्न नसक्ने पो हो कि भन्ने एउटा रहन्छ। तर आज जम्प भएको छ, कस्तो छ एकचोटि आज बिहान लिएको भिडियोको एडभान्स बुकिङको रिपोर्ट म तपाईँलाई जस्ताको तस्तै दिन गइरहेको छु। ल हेर्नुहोस् है, काठमाडौँदेखि सुरु गरौँ हेर्नको लागि, भक्तपुरमा हेरौँ त। ल हेर्नुहोस्, यहाँ 8:15 को स्वर पुरै रातो छ, मैले 7 बजे लिएको भिडियो यो। ल हेर्नुहोस्, बेलुकाको सो समेत लगभग 50% भन्दा माथि गइसकेको छ भनेपछि आफै विचार गर्नुहोस्। ल हेर्नुहोस्, दिउँसो बेलुकाको सो हेर्नुहोस् त, बेलुकाको धरी हाउसफुल हुन लागिसकेको छ साई सेन्टरमा। यस्तो कुन फिल्मको देखिएको थियो पछिल्लो समयमा? इभन बलिदान माइती घर र हरिबहादुरको जुत्ताको यस्तो देखिएको थिएन दोस्रो दिनमा। हेर्नुहोस् यहाँ कस्तो छ, यो त उनको स्वेटर लेभलको क्रेज हो यति बेला। हेर्नुहोस् यहाँ रातिको सोमा चाहिँ खासै देखिएन, नत्र भने पुरै ल हेर्नुहोस् हाउसफुल। सिभिल मल हेर्नुहोस्, ल हेर्नुहोस्, 12 बजेको सो पनि हाउसफुल भइसकेको छ। ल हेर्नुहोस्, 2:15को सो पनि लगभग हाउसफुल, 7:30को पनि हल्का देखियो। दरबार सिनेम्याक्स जहाँ बुकिङै हुन्थेन त्यहाँ हेर्नुहोस्, त्यहाँ धरी हाउसफुल भइसकेको छ दरबार सिनेम्याक्स, त्यो पनि तिनटै सो फेरि बेलुकासम्मकै। हेर्नुहोस् यहाँ लबिङ मलमा अब कस्तो छ। ल हेर्नुहोस् के, ल हेर्नुहोस्, अनमोल केसीको करियर सकियो भन्ने पत्तुरहरूले हेरौँ यसो यहाँ। मान्छेको कहिलेकाहीँ डाउनफल भयो भन्दैमा करियरै सिद्धियो भन्ने चाहिँ महाविद्वानहरू, कतिपय त भिडियै बनाएको थिए, पुरा अनमोल केसीको डाउनफलको भिडियो बनाइरहेको थिए होइन। तिनीहरूले यहाँ आँखा ठुलो च्यातेर हेर्न पनि जरुरी छ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् बुकिङ हेर्नुहोस्, what is Anmol KC र यो मुभी कस्तो छ त्यसको क्रेज यो एडभान्स बुकिङले पनि देखाउँछ। जसिता गुरुङ, आचल शर्मा, अनमोल केसी, माग्ने बुढा, भुवन केसी, हेर्नुहोस् त सबले फाँडेका छन्, बब्बाल अभिनय गरेका छन्। ल हेर्नुहोस् बुटोलमा, ल हेर्नुहोस् कस्तो छ। हेर्नुहोस् यहाँ दिउँसोको सोमा यति राम्रो, बेलुकाको सो हेर्नुहोस् हल्का फुल्का देखियो। ल हेर्नुहोस् बेलुका राति 8-9 बजीतिरको 7 बजीतिरको सोहरूमा पनि त्यस्तो देखिएको छ बिहानै हेर्दा पनि। अब आज शनिबार त on the spot ticket selling पनि बवाल हुन्छ। नेपालगञ्जमा चाहिँ ठिक ठिकै भएको छ, खासै बवाल छैन, ठिकै छ। एउटा फेरि खुल्दै खुलेन यहाँ नेपालगञ्जमा, ठिक छ। हामी अर्को ठाउँमा हेरौँ, नारायणघाटमा हेरौँ त। नारायणघाट त डेन्जर भएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, अहिलेको जेनजी आन्दोलनले यस्तो बिगारेको माहौलमा पनि यति बवाल गरिरहेको छ भने चाहिँ नर्मल टाइममा आएको भए के गर्थ्यो होला यो फिल्मले? हैट, लास्टै डेन्जर देखिएको छ है। हेर्नुहोस् यहाँ बिर्तामोडमा हेरौँ त, 7:30को हेरौँ बिहानको, लो हेर्नुहोस् हाउसफुल, 11 बजेको हेरौँ, लो यो पनि हाउसफुल, हेर्नुहोस् त यी दिउँसोको पनि हाउसफुल, 5:30को धरी हाउसफुल। दमौलीमा हेरौँ, 11:30को हेरौँ त, यी दमौलीमा पनि हल्का देखिएको छ, जहाँ चाहिँ on the spot ticket selling बढी हुन्छ। इटहरीमा हेरौँ त, इटहरीमा हल्का फुल्का देखियो, हल्का फुल्का देखियो। वीरगन्जमा हेरौँ त, वीरगन्जमा कस्तो छ स्थिति? वीरगन्जमा शुद्ध 3टा सो दिएको छ है, बुकिङ 2जनाको मात्रै देखिएको छ, जहाँ चाहिँ नेपाली फिल्महरूको प्रायः बुकिङ देखिँदैन। पोखरामा हेरौँ त, पोखरामा हिजो राम्रो थियो हामी जाँदाखेरि उपस्थिति, आज हेरौँ त कस्तो छ। ल हेर्नुहोस्, आज पनि मैले लगभग बिहानै लिएको भिडियोमा बिहानको सोमा यस्तो राम्रो बुकिङ देखिएको छ। दिउँसोको सोहरू पनि लगभग लगभग 20, 30, 40%सम्म गइसकेको छ। अब आज शनिबार हो, आज त झन् विशेष गरी on the spot ticket selling हुने दिन हो होइन। आज त मान्छे नुहाइधुवाइ गरेर फ्रेस भएर अब तिहारको फेस्टिभ मोमेन्ट पनि सुरु भइसकेको छ। भनेपछि आजको दिनमा त on the spot ticket selling यसको डबल त्रिबल हुनसक्छ। यसरी हेर्दाखेरि आज रिलिजको दोस्रो दिनमा पनि चलचित्र जेरी अन टपले 1-1.5 करोडभन्दा माथि नै कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। भनेपछि अब इतिहास रच्ने पालो कसको? अनमोल केसीको। धेरै भयो चुवा बिल्लीको खेल, अनमोल केसीलाई यो भएन त्यो भएन भनेर विरोध गर्नेहरूले एकचोटि हेर्नुहोस् यो फिल्म कस्तो छ, अनमोल केसीको एक्टिङ कुन लेभलमा छ, रोमान्सका किङ भइसकेका छन् अनमोल केसी। कसरी फिल्म हेर्नुहोस्, यस्तो बवाल छ, यस्तो बवाल छ कि नेपालको सुन्दरता, प्राकृतिक सुन्दरता देखेर छाती चौडा हुन्छ। चलचित्रको कन्टेन्टले तपाईँ यति इन्टरटेन गराउँछ कि एकचोटि होइन दोस्रोचोटि फिल्म हेर्न मन लाग्छ। म फेरि फिल्म हेर्न जाँदैछु विथ my friend होइन, साथीले मलाई सोधेको थियो कस्तो छ फिल्म भनेर, फिल्म बवाल छ भनेको ल सँगै जानु त हेर्न भनेको छ। फेरि आज उस्तै गरी शनिबार हेर्न जान पनि सकिन्छ अथवा तिहारको बेलामा हेर्न जाने योजना बनाएको छु। बब्बाल छ, उपस्थिति पनि बब्बाल। अनमोल केसी हल भिजिटमा दौडिरहेका छन्, उपस्थिति बाक्लो छ। केवल काठमाडौँ मात्रै होइन, नेपालभरिका सहरहरूमा निकै राम्रो उपस्थिति देख्न सकिन्छ र क्युएफएक्समा चाहिँ विशेष राम्रो छ र क्युएफएक्स बाहेकका मल्टिप्लेक्सहरूमा पनि हेर्ने हो भने विशेष एपक्युबतिर एकदमै राम्रो छ, किर्तिपुरतिर पनि एकदमै बवाल देखेको छ, बिग मुभिजतिर पनि निकै राम्रो उपस्थिति देख्न सकिन्छ र काठमाडौँका मल्टिप्लेक्सहरूमा पनि बवाल छ। पोखरा मिड टाउन ग्यालरीमा पनि पुरै हाउसफुल अवस्था देखिएको छ। यसरी हेर्दा आज चलचित्रले फाँड्छ, आगो बाल्छ भन्ने कुरा प्रबल सम्भावना देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ विशेष गरी कतिको फ्यान हुनुहुन्छ अनमोल केसीको, कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र आज तपाईँहरूले जेरी अन टप हेर्ने योजना बनाउनु भएको छ अथवा छैन त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.